गाउँको कथा।
यत्रो वर्ष दिनमा आउने एउटा चाडपर्वलाई पनि राजनीति गर्ने मान्छेले राजनीतिकरण गर्थे। अनि हामी जस्तो सोझा साझा नेतालाई यिनीहरूले गरी खान कहाँ दिन्छ? सेवा गर्न पर्ने ठाउँमा यिनीहरूले सेवालाई ढेवामा ढाले। गलत भयो सबै कुराहरू। खै आउने चुनावमा पनि हामी सप्रेन भने त योभन्दा ठुलो भयानक दुर्घटना हुन्छ। यो चाहिँ जनताले बुझ्नु पर्यो। खै बुझ्ला जस्तो त मलाई लाग्दैन। हेरौँ अब हामी जस्ता भन्ने भनेको कहाँ होला र। जिउ पनि साह्रै दुख्यो, नाच पनि नाचियो, गाउन पनि गाइयो, एकछिन आराम गर्नै पर्यो। आइया, नाच्दाखेरि त हड्डी नै यता कडाक्क गरेको थिएँ मेरो, कुन बेला आइपुग्यो। अब के गर्नु? नेपालको राजनीति बुझी नसक्नु, यो बुझ्नुभन्दा त नबुझ्नु नै बेस। के गर्ने, यस्तै रहेछ।
दिदी सुन्नु न, तपाईँ एकछिन जाँदै गर्नु, म एकछिन आइहाल्छु ल। सुन्नुहोस् त, तपाईँसँग एउटा सानो कुरा गर्नु थियो।
के काम थियो र?
खासै त्यस्तो केही काम होइन,
त किन होला?
तर मलाई तपाईँ पहिलेको भन्दा अलिक धेरै अर्कै लाग्दैछ।
किन रिसाएको तिमी?
रिसाएको छैन म, किन केही पनि भएको होइन, पहिलाभन्दा तिमीलाई अलि अर्कै देखेँ मैले।
त के भयो त? के अर्कै? म मान्छे पनि त्यस्तै हो, अहिले पहिला पनि त्यस्तै थिएँ, अहिले पनि त्यस्तै हो।
अँ त्यस्तै, मलाई पनि त्यस्तै लाग्दैछ। तिमीलाई मैले कति माया गर्थेँ भन्ने तिमीलाई त त्यो थाहा नै छैन, किनकि मैले मात्रै माया गरेँ हो तिमीलाई। तिम्रै मायाले गर्दाखेरि तिमीलाई मैले त्यत्रो फोन पनि बाहिरबाट ल्याइदिएँ, त्यत्रो फोन पनि दिएँ, तर पनि तिमीले मलाई वास्तै गरेनौ। अचेलभरि त अरू अरूसँग हिँडेको पनि देख्दैछु, सुन्दैछु, अनि त्यो चाहिँ के नि,
अब हेर यता सुन्नुहोस्, त्यो पनि तिमीले भन्नुपर्छ नि। अब तिमीले यो कुरा मनमा दबाएर राख्छ भने मेरो यसमा के गल्ती छ भन त?
त्यो कुरा गल्तीको होइन नि, बुझ्न सकिन्न र?
अब तिम्रो मनमा कुरा के खेल्दैछ भने मलाई थाहा हुन्छ?
कस्तो चाहिँ थाहा हुँदैन त हो, थाहा हुँदैन अलिकति।
केही थाहा छैन, तिमी भन्ने मात्रै हो। त्यस्तो कुरा मलाई थाहा भइदियो भने नि म पनि तिमी जस्तो म ज्ञानी हुन्थेँ।
अँ ज्ञानी र नज्ञानी त मलाई पनि थाहा छ। तिम्रो चाला मलाई यस्तो लागिरहेछ नि, देख्दा पनि घिन लाग्छ। मैले तिमीलाई तिमी यस्तो छौ भनेर त सोचेको पनि थिइनँ, अरूभन्दा धेरै फरक जस्तो लागेको थियो, तर तिमी त त्यही हो, केटा मान्छेहरू एउटै हुन्छ भन्थ्यो नि, त्यही एउटै ड्याङको मुलाहरू जस्तो।
सुन सुन सुन, सबै केटा एउटै हुँदैछ भने हुँदैन नि। तिमी मलाई त्यस्तो के हेरेको भन त? अब हेर के हुन्छ भने नि, अब हेर तिमी को माथि शङ्का गरिरहेछ नि, तिम्रो मामाको छोरीसँग होइन, तिमी मामाको छोरीसँग त्यो उसँग एकछिन बोलिरहन्छु, तिमीले गाउँले एउटा साथी त नेगेटिभ पाराले नसोच न, तिमी सोच्नै पर्दैन। तिमी नेगेटिभ पाराले सोचे जति सोचे भने नि, जति नेगेटिभ पाराले त्यति आफै टेन्सन हुन्छ। बरु प्रेसरको औषधि किन्नु पर्यो भने नि मलाई भन, बरु म लगाइदिन्छु तिमीलाई।
यहाँ कुरामा कुरा भइरहेछ, के को प्रेसरको औषधि? हाँ, किन चाहियो प्रेसरको औषधि? म मर्न लागेको छु र?
अच्छा, मलाई त त्यस्तै लाग्यो।
आफू दुनियाँसँग घुम्दै हिँड्छ, अहिले यहाँ मलाई प्रेसरको औषधि रे।
तिमी साँच्ची नै तिमीले साँच्ची नै मलाई साइको जस्तो तिमीलाई देखिरहेको छु।
मैले मन पराएको मान्छे हौ तिमी, थाहा छ नि? अनि तिमी त्यो मेरो दिदीसँग बोलेको हिँडेको यताउति गरेको मलाई फिटिक्कै मन पर्दैन। अब पनि अर्को पालादेखि पनि यस्तै देख्यो भने चाहिँ मबाट के हुन्छ त्यो राम्रोसँग थाहा होला नि तिमीलाई पनि।
के हो बुझ्नै सकेन तिम्रो मनमा के खेलिरहेछ भने। यस्तो हेर यता सुन, यस्तो कुरा हो भने नि पहिले भनेको भए यस्तो कुरा अगाडि बढ्थेन होला नि।
अब अरू बढे पनि नबढे नि मलाई केही थाहा छैन। अब अहिले चाहिँ मलाई पनि ढिला भइसक्यो, दिदी घरमा पनि पुगिसक्नु भयो होला, म पनि जान्छु।
यता सुन न सुन, हाम्रो देशमा नि सरकारले दुई दुईवटा बुढी राख्ने कानुन बनाउँदैछ अरे।
ए दुई दुईवटा कानुन राखेर तपाईँ त 10वटा ल्याएर हिँड्नु न त। त्यसो भए कानुनकै पछि लाग्नु भयो त 100वटा ल्याए पनि केही हुने।
ल जाऊ त।
गएँ म, परेको छैन यस्तासँग बोल्नलाई। ए दिदी, हजुर त यही पो हुनुहुन्छ? मैले त सोचेको थिएँ घर पुगिसक्नु भयो होला भनेर सोचिरहेको थिएँ, तिमी यहीँ हुँदो रहेछ।
होइन, म टिकटक बनाउँदै बसिरहेको नि।
ए मैले अघि गरेको कुरा त केही सुन्नु भएन नि?
नै म त टिकटक हेरिरहेको थिएँ, उता के कुरा गरेँ सुन्दै सुनिनँ, यादै भएन।
ए त्यसो भए ल दिदी ठिकै छ, अब त्यसो भए सँगै जाउँ न त हामी।
ल जाउँ।
ए हस् हुन्छ।
हुन त तिज कस्तो रमाइलो भयो है, यो तिज त सधैँ आयो नि हुन्थ्यो।
अँ मलाई त त्यस्तो लागेन, नाच्दा नाच्दै खुट्टै दुखेर कस्तो भइसक्यो।
गेट त खुलै रहेछ, मामा घरमै हुनुहुन्थ्यो होला।
अँ दिदी, बाबा भित्रै हुनुहुन्छ होला, बरु जाउँ न हामी त्यहाँ। दिदी, बाबा त सुतिरहनु भएको रहेछ नि।
त्यही त, हामी यत्रो डुलेर आइसक्यौँ, खाजा खानुभयो खानु भएन पनि।
खै सुतिरहनु भएको छ, अब के गर्ने त?
मामा,
बाबा उठ्नु न।
तिमीहरू गाउँ घुमेर आयो त?
अँ हामी गाउँ घुमेर आइसक्यौँ नि।
साह्रै जिउ दुख्यो भने
अब हिजो तिजमा बेसरी नाच्नुभयो, अनि त्यही भएर जिउ त दुखिहाल्छ नि।
मामा पनि पहिलेको जस्तो सम्झेर नाच्नुभयो, अब बुढेसकालमा पहिले जस्तो कहाँ हुन्छ र।
त्यही त।
कहाँ सबैजना नाचेको ठाउँमा अब नाच्न परिहाल्यो नि। लिम्बूले उहाँ तानेर नचाएको नचाइ
बहिनी जाऊ त पानी लिएर आऊ किचनबाट, मामालाई धेरै गाह्रो भयो जस्तो छ।
ए हुन्छ दिदी, बस्दै गर्नु, म लिएर आउँछु ल।
मामा हजुरलाई धेरै गाह्रो भयो क्या?
छैन, गाह्रो भएको छ, अलिअलि जिउ मात्रै दुखिरहेको। अनि भान्जी गाउँहरूतिर पुरै घुम्यौ त?
हजुर मामा, सबै घुमेर आएको।
हाम्रो गाउँ यस्तै छ, के गर्छ।
रमाइलो छ नि मामा गाउँ।
बच्चामा तिम्रो आमा र म यो गाउँको एक नम्बर चक्चके। तिम्रो आमाले मलाई कम त हिर्काउँथे बच्चामा, ओहो कुरा गर्ने साध्य छैन। अनि कहिलेकाहीँ मेरो कुरा गर्दिनँ।
हजुरको धेरै कुरा गर्नुहुन्छ नि आमाले। हजुरले त बच्चामा कति धेरै माया गर्नुहुन्थ्यो अरे मेरो आमालाई।
हो नि त, एउटै बहिनी मेरो, गर्नु परेन। के गर्छु भान्जी, अब संसारको नियमअनुसार बिहा गरेर चेलीबेटी अर्का घर जानै परिहाल्यो। अब के गर्छु, तिम्रो माइजू त खै यत्रो भइसक्यो गएको, फर्केर आउँदैन। एकछिन आमालाई सबै कुरा भनिदेऊ।
हुन्छ मामा। साँच्ची मामा, माइजू के भएर जानुभयो? तपाईँले केही गर्नुभएको त होइन नि?
होइन, यहाँ मामा भान्जी के के खास खास कुसकुस भइरहेछ। अब पानी खानु, अघि नै तिर्खा लागेर गाह्रो भइसक्यो भन्दै हुनुहुन्थ्यो।
के गरिहाल्छ भने उता पानी फुटिसक्यो, देख्यो ढङ्गै छैन यसको।
पोख्यो।
पानी हाल्ने एउटा
लिनुहोस् मामा पानी।
के भन्यो कि रिसाइहाल्छ, यसको ढङ्गै यस्तो छ।
नकर्नु न मामा, ऊ सानै छ, बिस्तारै सिकिहाल्छ नि, सिकाउँदै जानुपर्छ नि। बरु हजुरलाई पनि भोक लाग्यो होला, म खाना पकाउनु जाँदा।
ल जाऊ जाऊ
म पनि जान्छु दिदी तपाईँसँग।
ल हुन्छ, सघाइदिन्छु एकछिन।
भान्जी, ल तिम्रो मोबाइल यहाँ छुटेछ, धेरै मोबाइल चलाउने होइन भान्जी। बाबा, सुत्ने मान्छेलाई उठाइदिएर कस्तो मान्छे, कुनै बेला पकाउने हो। पानी खान उठ्नु पर्यो।
है आमा पनि यस्तै ताल हेर्नु, यसो बराले सराले भयो भने भइहाल्थ्यो, केही गरेको छैन आमा। नाच्ने बेला मजाले नाचेन आमाले, अहिले त खै घरमा बसिराखेको छ कि के हो बुझ्नै सकेन। आमा
के हो बाबु?
अब के गर्ने, तपाईँ अघि नै आउनुभएको होइन?
अघि नै आएको, खुट्टा दुखेर भन्छस् भने के गर्नु नाचेर?
म पनि आएको हेर्न। खै यसो बराले सराले भने भइहाल्थ्यो नि, केही गर्नु भएको छैन आमा।
घरको काम नि कति गर्नु बाबु, जति गरे पनि त्यस्ता त्यस्तै हो। कहिले कहिले त कामै गर्नु मन लाग्दैन,
किन र, के भयो तपाईँलाई?
कहिले कहिले एकदम दिमागै खराब हुन्छ कि बाबु मेरो।
हेर्नु दिमाग त खराब हुन्छ, तर त्यत्रो टेन्सन गर्नु हुँदैन नि आमा। टेन्सन नगर्नु न, फिटिकी टेन्सन हेर्नु, टेन्सन गऱ्यो भने मान्छेहरूलाई रोग लाग्छ, त्यही भएर न टेन्सन गरेको राम्रो हो।
भने त हो नि, अब 18 थोकको खाँचो छ घरमा, कमाउने तँ एउटा छस् होइन? अब हेर न, टोल समाज छरछिमेकी कस्तो डठेर हिँड्छन्, तँलाई पनि एउटा भन्दा दुइटा लुगा छैन, आफ्नो कमाइ नै अलिअलि छ, यो हातमुख जोड्दैमा ठिक छ। अनि मलाई कहिले कहिले विरक्त छुट्छ कि बाबा।
हेर्नुहोस् अहिले लिम्बू नेताले जिन्दाबाद हो नि, किनभने 2-2 हजार बाँटेको 4000 भयो, हाम्रो त 6 कम्तीमा नि 15 दिनको लागि त छाक टाल्छ नि आमा, चिन्तै नगर्नु न।
अब यहाँ छाक टार्नु मात्रै ठुलो कुरा होइन नि बाबु। अब यति राम्रो जिन्दगी पाएको छौँ, सुख शैल यस आलम खोइ त। तँ पनि मान्छे, म पनि मान्छे। हेर अरूको कस्तो रफा डफा छ, कस्तो शान छ, समाजमा कस्तो इज्जत छ। हामी जहिले अर्काको काम लुत्रुक्क भएर काम गर्न गयो, घर आयो दुई गाँस मुखा बोजो लगायो, घुत्रुक्क भएर सुत्यो, भोलिपल्ट उठ्यो त्यस्ता त्यस्तै। बिहान बाघ मार्छु जस्तो हिँड्छस्, घर फर्किँदा स्याल रुचेको जस्तो भएर आउँछस्।
आमा तपाईँ केही गर्न चिन्ता गर्नुहोस्, अब हाम्रो दिन जसरी पनि फिर्छ फिर्छ, चिन्ता नगर्नुहोस्। अब हिँड्नुहोस् घरमा,
दिन त फिर्छ नि बाबु, खै।
ल हिँड्नु।
अब त्यो नाचगान गरेर आइयो, पानी पनि सुक्यो कि आउँदैछ कुन्नी, हे भगवान्। ए आउँदै रहेछ अलिअलि त।
आमा पानी आइरहेछ?
सानो आइरहेको छ हेर,
आएको छैन भने म पल्लो धाराबाट पानी ल्याइदिन्छु नि आमा।
पर्दैन पर्दैन आइरहेको छ, पुगिहाल्छ नि।
अब यो ह्वात्तै आएर स्वाट्टै सुक्ने धाराभन्दा तिर्र आइरहेछ कान्छी जत्रै भरिहाल्छ नि।
आमा जानु, बरु भित्रै बस्नु होइन, बरु केही खानेकुरा पकाएर राख्नु होइन, म पानी थापेर लाउँछु नि।
ल ल बाबु, ल ल।
है आमाले जानेको छैन, ठुलो खोल्न जान्नु पर्यो नि भन्ने छ, सानो आएर चाहिँ हेर्नु त आमा पनि त्यस्तै हो, यतिकै आएर जब कस्तो आमा पनि त्यस्तै छ, बुझ्नै सकेको छैन आमा। हेर्नु त, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिरुकै हो आमालाई पनि। अब बुढो भयो के गर्ने, ल यति भयो भने पुगिहाल्छ। ल।
हेलो, कति ढिलो गरेर आयो यार, यहाँ म कुर्दा कुर्दा यहाँ खत्तम ढुट्टो भइसक्यो हो। छिटो आउन हो। तिम्रो कतिवटा बच्चा हो त्यो? 4-5वटा बच्चा छ यार, त्यही पनि कुनलाई कहिले लुगा लाउनु पर्ने, कहिले कपाल कोरिदिनु पर्ने, कहिले के के भन्छ। ए वाक्कै लगाइसक्यो भने छिटो आउन यहाँ।
ओए गजेन्द्र, कसलाई फोन गर्यो तिन चारवटा बच्चा भनेर?
हजुर, यहाँ एउटा 4-5वटा बच्चाको आमा छ के बा, त्यो ल्याउँ भने के घरजम गर्नुलाई।
के सुनबुढी हो?
सुनबुढे एकदम राम्री छ के, 5वटाको आमा भयो भने एउटा ब्युटी छ के बा।
ए धन पनि भएको मन पनि भएको, अनि घरमा भएका दुईटा बुढी चाहिँ कसलाई पठाउँछस् नि?
हजुर हो, त्यही भएर मैले त्योसँग चक्कर
के माला लाउँछस् बुढी नै बुढीको ए सिक्री जस्तो?
ए त्यो माला लगाएर बस्छ क्यार म त बा।
ठ्याक्क बजिया गजेन्द्र, तेरो बाउ बाजेको इज्जत त तैँले यो माटोमा मिलाउने भइस्। ल जेसुकै गर।
होइन, यो बाले के भन्नुहुन्छ, मेरो बा आमाको इज्जत त माटोसँग मिसिएको छ भन्छ त। खोइ त यहाँ पनि छैन, कुन माटोमा छ त हो? देख्दैन म त, कहाँ छ हो इज्जत? खै बाउ आमाको इज्जत यहाँ मिसिएको छ भन्छ, खोइ माटो मात्रै देख्छु म त, इज्जत चाहिँ खोइ त।
ओए गजेन्द्र, के खोजेर बसेको?
तपाईँले अघि भन्नुभएको बाउआमाको इज्जत चाहिँ माटोमा मिसेको छ भन्छ, म अघिदेखि माटोमा खोज्छु छैन त बा। खोइ
फुक्का मरा, बाउ बाजेको इज्जत चाहिँ माटोमा मिसिएको भनेको धेरैवटा स्वास्नी ल्याउने पशुले जस्तो भयो। तेरो बाउ बाजेको खानदानको इज्जत गयो माटोमा मिस्यो भने पो त त्यति कुरा बुझिनस्।
ए त्यस्तो भयो बा, अघि नै त्यसो भन्नुपर्छ नि, म यहाँ माटोमा कहाँ रहेछ इज्जत भनेर म त खोजिरहेको नि यहाँ।
गोठीसँग ल्याउने भन्छ, छोरछोरी पनि छ अरे, आमा पनि छ अरे, धन पनि भएको मन पनि भएको, घर आँधी दुईवटा स्वास्नी छन्। ल्याइन्छ मोबाइलमा।
हस्, म यहाँ इज्जत यहाँ खोजिरहेको म त।
मोरा बुद्धि न शुद्धि नभएको मोरा लठ्याम्रो गजेन्द्र, बाउ बाजेको इज्जत गयो धेरै स्वास्नी त कसरी ल्याउँछ क्या? कसले?
बालाई हिँड्नु पनि गाह्रो हुन्छ है बा।
बुढो भयो सबरङ्ग गयो आँगन भयो परदेश भने यही हो क्या मोरा?
ओहो साहुबा नमस्कार।
भएन, म तँलाई नै भेट्न आएको।
हजुर साहुबा, तपाईँले मलाई बाहेक अरूलाई भेट्न कसले जानेको छ? संसारमा 8 अरब मान्छे छन्, अरूलाई भेट्नु हुन्न।
साहुजी, यत्रो ठुलो घर छ, यो मान्छेले भ्रष्टाचार कमायो कि दुई धन्दा गरेर कमायो?
चुप लाग, मैले ऋण दिएर यसले घर बनाएको यो।
यत्रो घर अनि कति दिनुभयो त तपाईँले? यत्रो पैसा भएको मान्छेले यार यत्रो घर बनाएको छ। बरु योभन्दा यो बाटो घाटो बनाइदियो भए यहाँको मान्छेलाई सुविधा त हुन्थ्यो। साहुजी, तपाईँलाई मान्थे नि।
मलाई मेरो कुरा नगर, उसको कुरा गर। यो लठक छ के लठक? अनि बाटो बाटो भए त चुनाव जितिहाल्छ नि।
को उहाँ नेताजी हो?
चुनाव हारेको नेता।
ए हरो नेता।
तपाईँले म यसो बिग्रेको छु, मलाई अहिले यस्तो अप्ठ्यारो स्थिति छ, यो सबै तपाईँलाई थाहा छ नि। मैले तपाईँको ऋणको सावा ब्याज त अलिअलि गरेर तिरेकै छु त, खालि मलाई मात्र कराउनुहुन्छ। त्यो लिम्बूलाई कहिले केही भन्न सक्नुहुन्छ? तपाईँले यो गाउँमा सबैलाई पैसा दिएर सबै कुरा बिग्रिएको। मान्छेका इच्छाभन्दा आकाङ्क्षा बढी हुन्छन्। तपाईँले तपाईँको पैसाले गर्दाखेरि सब बिग्रिया हो।
त्यो पैसा सही ठाउँमा उपयोग हुने गरेर तपाईँले कहिले दिनुभयो? खालि अरूको घर बिगार्ने, अरूले बिग्रिने काम मात्रै दिनुभयो। हेर्नुहोस् बाटो, कुनै दिन तपाईँले यो बाटोको लागि भनेर, गाउँको लागि भनेर काहीँ 5 पैसा खर्च गर्नुभयो? खालि मलाई गाली गरिरहेछ, मलाई गाली गरिरहेछ। गर्नुहोस्।
भइरे तैँले मेरो आज बल्ल आँखा खोलिदिइस्। मैले विकासको, गाउँको, टोलको सुधारको विषयमा कहिल्यै सोचिनँ। खालि ऋण दिने, घरबारी किनिदिने, मेरो मनै जस्तो पापी मन, पैसा मात्रै जोड्ने पनि लाग्यो। आखिर यो पैसा के गर्नु र? खाने भातै हो, सुत्ने खाटै हो, जाने आधे घाटै हो, कात्रोमा गोली हुँदैन, लान केही पाइँदैन। बरु तेरै पालामा यो ग्राभल भएको थियो, यति विकास त भएको थियो। अहिले लिम्बू त भनेको टेर्दै टेर्दैन, सुन्दै सुन्दैन, एउटा कानले सुन्छ एउटा कानले उडाउँछ।
कहाँ हजुर, ड्राइभर मात्र हो र ढल पनि बनाउनु पऱ्यो नि हजुर।
हो त, हेर ढलको अवस्था यस्तो छ, दङ दङ बनाएको छ। अब आउने चुनावमा साम दाम दण्डभेद गरेर पैसाको खोलो बगाएर म तिमीलाई नै जिताउँछु। तिमी भने मेरो गाउँले हो, छिमेकी हो, मर्दा पर्दा काम लाग्ने मान्छे हो।
कुरा चाहिँ तपाईँ मिठा मिठा गर्नुहुन्छ। चुनाव आउन लागोस् त नेता नेताको घरमा गएर के सहयोग गर्नु पर्यो, कस्तो सहयोग गर्नु पर्यो भनेर तपाईँले सहयोग गर्ने होइन। तपाईँहरूले गर्दाखेरि प्रत्येक नेपाली जनताहरूले हरेक कुरामा न्याय त के अन्याय बाहेक केही पनि पाएका छैन। चामल 50 रुपियाँको चामल चुनाव अघि हुन्छ, चुनावपछि त्यही चामल 80 रुपियाँ किलो हुन्छ। तेल 1 लिटरको 120 पाउने तेललाई चुनावपछि 180 पुर्याउनुहुन्छ। चामल छ नि चामल, अस्तिसम्म 1200 रुपियाँ पाए चामललाई तपाईँले चुनावपछि कति पुर्याउनुहुन्छ? तपाईँको सहयोगले गर्दाखेरि 1600 पुग्छ।
चुप लाग न भइले, चुप लाग,
म चुप लाग्दिनँ, आज तपाईँले सुन्नै पर्छ। अनि यति मात्र हो र अरू देशमा पालेका थोत्रा थोत्रा प्लेन ल्याएर यहाँ रङ सङ लगाएर यहाँ कमिसनको लोभमा आकाशमा उडाएर नेपाली जनतालाई मार्नुहुन्छ कि होइन भने होइन भन्नुहोस्।
चुप लाग न भइले, चुप लाग। हात्तीको देखाउने दारा एउटा हुन्छ, चपाउने दारा एउटा हुन्छ। त्यति गरेन भने यो देश के गरी चलाउने? तिमीहरू जस्ता नेतालाई पैसा कहाँबाट दिने? ल अहिले म लागेँ, जाऊ।
भन्ने बेलामा एउटा कुरा भन्छ, गर्ने बेलामा अर्कै व्यवहार गर्छ। नचिने बुढा हो र तिमी त मुखमा राम राम बकलीमा छुरा भएको मान्छे हो। चिप्ले बुढो कहाँ जानलाई काम पनि बिगारिदिनु आज। मान्छेको अनुहार हेर्दा रिस उठ्छ मलाई।
एकचोटि हान्दा त सिँगै हात्ती आउँदो रहेछ। कतिचोटि हान्नु तिमीलाई?
जतिचोटि मन लाग्छ त्यतिचोटि
हेर बहिनी, त मेरो कपालमा हड्डी बन्न आइस। अब आउने चुनावमा मलाई तँलाई सहयोग गरौँला नि पछाडिबाट। अर्को युवा क्यान्डिडेट खोजेर खा खा, तेरो घाँस खाने नै बुद्धि छ, घाँस खाने नै व्यवहार छ, घाँसै खा बस। नयाँ क्यान्डिडेट ल्याएर तँलाई भ्याउतो पछाड चाहिँ पछारेन भने मेरो नाउँ पनि ऋण दिने घरबारी किनिदिने साउ होइन।
दुख्छ?
छैन, दुख्ने गरी हानेकै छैन।
अब यो त हजार हात्ती रहेछ, हात्ती। यो मलाई हो? ए कति धेरै माया गरे है तिमीले। अनि यो हो पखाला चलेको औषधि, यसले प्याट्ट हानेपछि तिम्रो त्यो पेट खस हुन्छ।
हो र?
कति माया गरेको मलाई। आमामामामा, म त मर्छु कि क्या हो। यो सबै मलाई हो।
हो नि।
यसो हेर, अब तिमीलाई सिधै यो पात निल्दाखेरि गाह्रो हुन्छ। यसलाई यस्तो गरेर चुन्ने अनि परे यसरी बटार्ने, यसो गर्ने, लाउ त टुप्प खाएको टुप्प पेट सफा हुन्छ।
सुन बाबु, अघि म माथिल्लो गाउँबाट डुल्दै डुल्दै आएको थिएँ। त्यो चौतारीमा कुमारेको आमा त्यो अबला नारीलाई त्यो भैलोले लिएर कुमारेको आमाले गालामा फुलले छ्वाक छ्वाक हिर्काउने, ऊ चाहिँ गोजीबाट जतिपल्ट हिर्कायो त्यतिपल्ट पैसा झिकाइदिन्छ हजारी। मैले त यसो लुकी लुकी हेरेको बाबु, मेरो मुटुको धड्कन झन्डै बन्द भएको, यो त छाती नै चिरा चिरा पार्यो त्यो देखेर। त्यस कारणले त्यो भैरेलाई अब आउने चुनावमा मैले सहयोग गरौँला भनेको थिएँ। त्यस्ता अबला नारीमाथि गिद्धे नजर लाउने, एक्लै दुक्लै बोलाएर केटाकेटीले के खेलेको छ खेल्ने, काखमा सुत्ने बस्ने उठ्ने गर्ने, अब त्यस्तोलाई भोट दिन हुँदैन। यो हाम्रो गाउँको विकृति नै बिग्रिन्छ, संस्कृति नै बिग्रिन्छ। बरु त्यही अबला नारीको छोरो कुमारे भन्ने छ नि, त्यो युवा केटो पनि छ, देशले युवा माया छ। यी बुढाखाहरू उहाँ जान्छ संसद भवनमा घोर घोर सुतेर बस्छन्, 85 वर्षका पुगेका छन्, 4पल्ट 5 पल्ट आफै मन्त्री हौ, आफै मान्ने हौ, आफै के अध्यक्ष हौ भन्छन्। बरु देशले मागेको जस्तो त्यही कुमारेलाई अब हामीले भोट दिनुपर्छ। सबै गाउँतिर भनिदिनु र अब मिटिङ बोलाएर कुमारलाई भोट दिनुपर्छ भनेर सबैतिर गाउँभरि डिगडिग पिटाइदिए
हुन्छ साउजी, साउजीको मुटु चसक्क गरेछ, मलाई पनि चसक्क गरे, त्यस्तो गरेर नहुने हुन्छ। अब यसपालि कुमारलाई भोट दिनुपर्छ र युवा नेतालाई जिताउनुपर्छ हामीले, बुझ्नु भएन?
हो।
त्यस्तो उसलाई त्यो नेता ठिक रहेछ, त्यसको चाल ढाल के पनि मन परेन मलाई पनि।
अब चाँडै मिटिङ बोलाउनु पर्यो भनेर खबर गर्छ। लु ल
हस् ल म गएँ त साउजी। हस् हस्।
त्यो ठिक छ, लेखन दास पनि ठिक छ। यसो एक दुईवटा जिरो थप्दै हो भने थपिदिन्छु पनि मोरो गर्छ। अब कुमारलाई जसरी हुन्छ म त बरु साम दाम दण्ड भेद पैसाको खोलो बगाउनु पर्ने बगाउँछु, कुमारलाई जिताउँछु। कुमारको आमा त्यो अबला नारीहरू कुमार जितेपछि अहिले धेरै भइगयो, कर्कल राशि हो, चाल अलि मेरो पनि टेढो छ, सुल्टो बोल्छु उल्टो गर्छु। अब बल्छी हालेँ मैले सब।
भान्जी यो ढुङ्गा त्यहाँ हाल्दै उठ्ने साह्रै गाह्रो।
मामा हजुरलाई गाह्रो भयो के म खन्छु।
ल भान्जी यता त्यता होइन, यसरी ल्याउनु पाइप यता हाल्ने हो नि त। तिमी उता जाऊ, उता जाऊ, हो यताबाट गर्नु। भान्जी यता लाने हो क्या, यसो यस्तो बनाएर लैजाउँ न। ल
ओहो, भैरे नेताले खाल्डो खनेर यहाँ त गहिरो बनाइदिएछ। अब म लिम्बू नेतालाई फोन गरेर भनिदिन्छु।
खाल्टोमा खाल्टोमा खाल्टो उता खाल्टोमा उता खाल्टोमा लान्दैन है छामेले। आइया धर्म गर्ने।
यता सुन्न।
लिम्बू नेताज्यू, तपाईँलाई त हेप्नुसम्म हेपेछ यो हाम्रो भैरव उसले, भैरव नेताले खाल्डो खनेर धुनचक्र बनाउने बेलामा झन् अब यस्तो बर्खामा बनाउनु पर्ने ठाउँमा खनेर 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 धुनचक्र बिगारेर केही छैन। तपाईँलाई त हेप्नुसम्म हेपेको छ। ल तपाईँ आएर हेर्नुहोस्, मेरो चाहिँ त्यहाँ एक ठाउँ माथि काम छ, म चाहिँ हिँडेँ है। ल हस् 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 ल ल।
ल भयो।
ए भान्जी यो फालो त के रे त, यो अलिक तानेर गर।
भान्जी, एक काम गर्दा गर तिमीहरू, म गएर पाइप लिएर आउँछु। साह्रै गाह्रो भयो त्यताबाट।
अहिले के गर्दैछस्? यसरी बाटोमा खाल्टा खुल्टी खनेपछि सार्वजनिक ऐन अपराध कानुन लाग्छ भन्ने थाहा छैन?
हेर लिम्बू सेठ, नियम कानुनको विषयमा मलाई पनि अलिअलि जानकारी छ।
अनि सुन भैरी, अब पाइप यताको लागि पो उतापट्टिको लागि ल्याएको हो, तिम्रो ठाउँमा त पाइप त राख्नु बिर्साउनु त बाँकी छ त। बजिरहेपछि पाइप बिर्साउला, पानी खाउला।
मेरो घरगाडी पाइप पनि नजोडिदिने, अनि म र म जस्ता गरिबहरूले चाहिँ पानी खाने कहिले पनि नपाउने, यो त अचम्मै नियम भएन भने।
अब तपाईँ अटेर गर्नुहुन्छ भने तपाईँको घरको छ नि, तपाईँले नक्सा पास त गर्नु भएको छैन, कसरी मैले सिफारिस दिएँ? पहिला नक्सा पास गर्न ओडामा आउनुहोस् तपाईँ, म तपाईँको त भोलि नै काम त गरिदिइहाल्छु नि।
तिमीले ओडामा गएर मैले 10 चोटि नक्सा पासको स्वीकृति लिएर जाँदाखेरि तिमीले मेरो नक्साको पास किन रोकिदिएको भन त? तिम्रो नक्सा पास पनि रोकिदिने।
अब तपाईँ आफ्नो मनलाई जस्तै यो खाल्टा खुल्टी खन्दै जाने हो भने यो बाटो कसरी राम्रो हुन्छ? सब खाल्टा खुल्टी होला, अनि गाडी कुद्नु परेन, अनि मान्छे यहाँ बिरामी पर्दा एम्बुलेन्स ल्याउनु पर्दैन। त्यही भएर मैले भनिदिएको छु, फुरुक्क यो खाल्टो पुर जस्ताको त्यस्तै त्यो बाटो बनाऊ।
मैले पिच गरेको बाटोमा खनेको छु र यो त मैले कच्ची बाटोमा त खन्न पाइहाल्छु नि, खन्छु अनि म पुरिदिन्छु। तिमीले पाइप 20 वर्षपछि गाड्दै भएको, म 20 वर्षमा पानी नखाइकन बस्नु। बल्ल बल्ल छिमेकीलाई कुरा मिलाएर उसको घरबाट जोडेर पानी खानको लागि म तयार भएको छु, तिमी भन्छौ यहाँ नखन। म के गरौँ त? म कहाँ खनौँ? म कहाँबाट ल्याएर पानी खाउँ? तिमीहरू जस्तो जापानबाट पानी ल्याएर खाने मेरो हैसियत त छैन नि।
होइन, मैले गरे हो र यो कानुनले गरेको छ के?
त्यही त,
अङ्कल त्यसो भन्दैमा अनि हामीले पानी नै खान नपाउने त?
अनि हाम्रो मामाहरूले पानी नै खान नपाउनु भयो।
के थाहा, तिमीहरूको अनुहार हेर्दा त मलाई अहिले नै पानी जोडिदिउँ जस्तो लाग्छ नि, तर कानुनले मिल्दैन त मैले के गर्नु?
त्यही त।
अहिले यो खाल्टो सबै छ नि पुरेर बाटो जस्ता तस्तै राख, फेरि सार्वजनिक ऐन कानुन लाग्न सक्छ। ल जाउँ हामी।
हस्। मलाई फेरि गाउँमा बाँच्नै दिएन। भान्जी, खै यसलाई त मैले
मामा मामा के गर्नु?
तिमीहरू नगर, तिमीहरू नगर।
के भयो तपाईँलाई?
यहाँ व्यक्ति एउटै छ, उद्देश्य फरक। सबै उस्तै छन् मान्छे, तर सोच फरक। यहाँ व्यक्ति एउटै छ, उद्देश्य फरक। सबै उस्तै छन् मान्छे, तर सोच फरक। आफ्नो आफ्नै व्यथा लुकेका, आफ्नो आफ्नै कथा बोकेका, यो गाउँको कथा, गाउँको कथा, गाउँको कथा, गाउँको कथा।